सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज फेरि अर्को भिडियो लिएर आइसकेको छु। आजको भिडियो रहेको छ गोलभेडाको काटछाट, यानि कि गोलभेडाको कटिङ चाहिँ कसरी गर्न सकिन्छ यो सम्बन्धी आजको भिडियो रहेको छ। आजको भिडियो चाहिँ एकदमै विशेष र एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। तपाईहरु गोलभेडा खेती गर्दै हुनुहुन्छ भने आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्नेछ। र आजको भिडियोमा चाहिँ गोलभेडाको कटिङ कसरी गर्ने अथवा गोलभेडाको हाँगा कतिवटा राख्दा बेस्ट हुन्छ, गोलभेडाको पातहरू के गर्ने र कसरी काट्ने यो सम्बन्धी आजको भिडियो रहेको छ। र यो सम्बन्धी जानकारी चाहिँ आजको भिडियोमा पाउन सक्नुहुन्छ। तपाईहरूको साथीभाइ अथवा फ्यामिली मेम्बरहरूमा कोही गोलभेडा खेती गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यसैले उहाँहरूको लागि भिडियो सेयर गर्न भने नभुल्नुहोला। र यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्नुपर्ने हुन्छ भन्दै गोलभेडाको काटछाँट गर्नतिर लागौँ है त। यो टनेलमा चाहिँ मैले आज गोलभेडाको काटछाँट गर्दैछु, यानि कि कटिङ। यो टनेलमा चाहिँ हामीले सबैभन्दा फर्स्टमा गोलभेडा लगाएका थियौँ र यहाँ लगाएको गोलभेडा चाहिँ अब चाहिँ काटछाँट गर्ने बेला भइसकेछ। त्यही भएको कारणले चाहिँ आज चाहिँ मैले यहाँनिर गोलभेडाको काटछाँट गर्न लागिरहेको छु। हेरौँ काटछाँट गोलभेडाको कसरी गरिँदो रहेछ। मैले भिडियो मार्फत सबै कुराहरू बताइदिनेछु तपाईहरूलाई। हामीले लगाएको गोलभेडा चाहिँ यसरी फुलिसकेको छ। अब यो फुलिसकेपछि चाहिँ यसलाई चाहिँ काटछाँट गर्नुपर्ने हुन्छ, अथवा यो चाहिँ ठुलो भइसक्यो, अब यसलाई चाहिँ काटछाँट गर्नुपर्ने हुन्छ। यो चाहिँ धेरै हाइट चाहिँ गएको छैन होइन, तर यहाँनिर चाहिँ अब फुलिसक्यो र तल धेरै ब्रान्चहरू आइसक्यो। त्यही भएको कारणले चाहिँ यसलाई चाहिँ अब काटछाँट गर्नुपर्ने हुन्छ। यो बोटमा चाहिँ मैले काटछाँट गर्दैछु र म तपाईहरूलाई काटछाँट कसरी गरिन्छ त्यो सबै कुराहरू सिकाउँछु। काटछाँट चाहिँ गोलभेडा किन गर्नुपर्छ त, अथवा काटछाँट नगरी पनि गोलभेडाले फल दिन सक्छ भन्ने तपाईहरूको मनमा हुन सक्छ, तर काटछाँट गर्नै पर्ने हुन्छ गोलभेडा। काटछाँट नगरी पनि गोलभेडा फल्न सक्छ, तर गोलभेडा गुणस्तर हुँदैन, जति फल्नुपर्ने एउटा बोटमा हो त्यति फल दिँदैन। त्यही भएको कारणले चाहिँ काटछाँट गर्नुपर्ने हुन्छ। हामीले काटछाँट गर्दा चाहिँ जहिले पनि सिकेचर अथवा कैँचीको सहायताले गर्नुपर्ने हुन्छ। मसँग सिकेचर छ, सिकेचरको सहायताले काटछाँट गर्छु। काटछाँट चाहिँ यसरी गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले हामीले गोलभेडाको हाँगा कतिवटा राख्ने त्यसमा भर पर्छ र सबैभन्दा पहिले हामीले दुईवटा हाँगा चुज गरेर राख्नुपर्ने हुन्छ। यहाँनिर दुईवटा हाँगा छ, जस्तै यो एउटा हाँगा भयो अनि यो एउटा हाँगा भयो। यो दुईवटा हाँगालाई हामीले बढ्न दिनुपर्छ र अरू सबै फालिदिनुपर्छ। यो मुनिको जस्तो यसको लिफ भयो, यो पात, अनि त्यसपछि यताको पात भयो, यो ब्रान्चहरू, यिनीहरू सबैलाई चाहिँ फाल्नुपर्ने हुन्छ। र यहाँनिर अर्को कुरा रह्यो, दुईवटा मात्रै किन हाँगा राख्ने त, तल पनि यति धेरै राम्रा राम्रा मुनाहरू आइरहेछ, यो पनि राख्दा हुन्छ अथवा यो पनि राख्दा फल दिन सक्छ भन्ने तपाईहरूको मनमा हुनसक्छ। तर जहिले पनि दुईवटा हाँगा मात्रै राख्नुपर्ने हुन्छ, किनभने जस्तो यो दुईवटा हाँगा र यहाँ दुईवटा हाँगा छ, यहाँ एउटा र यहाँ एउटा, यहाँदेखि तलको हाँगा फालिदियो भने अथवा यहाँदेखि तलको हाँगा फालिदिनुपर्छ र यहाँदेखि तलको हाँगा फालिदिइसकेपछि चाहिँ जति बोटलाई चाहिने न्युट्रिएन्ट हो त्यो चाहिँ यो दुईवटा हाँगाले पाउँछ र जति फललाई चाहिने न्युट्रिएन्ट हो त्यो चाहिँ सबै माथिको हाँगाले पाउन सक्छ। यदि तलको हाँगा राखियो अथवा तलको हाँगा फालिएन भने चाहिँ सबै न्युट्रिएन्टहरू चाहिँ यहाँदेखि यहाँनिर हाम्रो दुईवटा हाँगा छ र यहाँदेखि तलको हाँगाहरूले चाहिँ सबै न्युट्रिएन्टहरू चाहिँ खाने भयो र खाइसकेपछि चाहिँ माथिको हाँगाले चाहिँ न्युट्रिएन्ट नपाउने भयो र माथि चाहिँ फल चाहिँ एकदमै कम लाग्न सक्छ। त्यही भएको कारणले चाहिँ तलको हाँगालाई चाहिँ सबै हटाउनु पर्ने हुन्छ। अब चाहिँ मैले कटिङ गरेर देखाउने छु। यहाँनिर चाहिँ मैले दुईवटा हाँगा राखेको छु होइन, यो र यसलाई चाहिँ मैले बढ्न दिने हो र यहाँदेखि तलको चाहिँ मैले फालिदिने हो। यसरी यहाँदेखि तलको पातलाई चाहिँ फालिदिने र यहाँनिर हाँगा आछ, यो हाँगा चाहिँ यसरी सबै लुछेर फालिदिने। यहाँदेखि तलको हाँगालाई चाहिँ यसरी लुछेर फालिदिनु पर्छ। र अब सिर्फ दुईटा हाँगा भयो यहाँनिर। अब यसलाई चाहिँ बढ्न दिनुपर्छ। अब यहाँनिर फुल फुलिरहेछ, अब यो यहाँनिर नि फुल फुलिरहेछ, अब यहाँ माथितिर गएर यहाँ नि फुलिरहेछ। अब यो चाहिँ माथि बढ्दै जान्छ, यताको नि यो हाँगा बढ्दै जान्छ। त्यसपछि यिनीहरूमा चाहिँ फुल फुलेर फल लाग्छ र तलको हाँगा चाहिँ जहिले पनि फालिदिनु पर्ने हुन्छ। यसरी तलको हाँगा जतिलाई चाहिँ जुन ब्रान्च आउँछ तलको, यो चाहिँ सबै लुचेर फालिदिनुपर्छ। यहाँनिर नि छ, जस्तै यहाँनिर यिनीहरू सबै यो मुना आइरहेछ, हाँगा आइरहेछ, यिनीहरूलाई चाहिँ यसरी फालिदिनु पर्ने हुन्छ हैन। अनि यसपछि यहाँनिर पनि यहाँ दुईटा छ, यो दुईटालाई बढ्न दिनुपर्छ। यसरी चाहिँ जहिले पनि काटछाँट गर्नुपर्छ। गोलभेडामा काटछाँट किन गरिन्छ भने उत्पादन धेरै होस् र सोचेको भन्दा धेरै उत्पादन होस् र गुणस्तर फल होस् भन्नको लागि चाहिँ हामीले जहिले पनि काटछाँट चाहिँ गाेलभेंडाको गर्नुपर्ने हुन्छ। कतिपयलाई चाहिँ यो कुरा थाहा नहुन सक्छ। सबै हाँगा राख्दा, सबै हाँगाहरू चाहिँ राख्दा फल धेरै दिन्छ भन्ने मनमा हुन सक्छ, तर त्यो चाहिँ कदापि पनि होइन। सबै हाँगा राख्दा चाहिँ फल धेरै दिने होइन। सबै हाँगा राख्दा हामीले दिएको न्युट्रिएन्ट अथवा मलबाट मल खाद हामीले दिन्छौँ, त्यो चाहिँ सबै तलको हाँगाले खाने भयो र सबै नष्ट हुने भयो। त्यही भएको कारणले चाहिँ हामीले जहिले पनि गाेलभेंडाको कटिङ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। हुन त मैले पहिले पनि गोलभेडा काटछाँटको भिडियो अपलोड गरेको छु, लगभग लगभग एक वर्ष पुग्न लाग्यो, 11 महिना भइसकेको छ त्यो भिडियो अपलोड गरेको। 9K+ views छ, त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि केही जानकारी पाउन सक्नुहुन्छ। गाेलभेंडाको काटछाँट चाहिँ जहिले पनि यसरी नै गरिन्छ। तपाईँहरू पनि गोलभेडा खेती गर्दै हुनुहुन्छ भने काटछाँट चाहिँ अनिवार्य रूपमा गर्नुहोला। म चाहिँ लगभग लगभग अब 1K सब्सक्राइबरको नजिक छु, त्यही भएको कारणले मेरो च्यानललाई नि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर भने अवश्य गर्नुहोला भन्दै आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।